Okay, let's go.
Hello नमस्ते, स्वागत छ सम्पूर्णलाई यस पोखरी लोकल केटोको भिडियोमा। सो I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। रुगाखोकी एज युजल हो चिसोमा होइन। सो चिसो छ। म यहाँबाट निस्किनलाई आज ड्युटी थियो साथीहरू। सो 8:30 भइसक्यो। अब यहाँबाट मुभ गर्नुपर्ने हुन्छ म चाहिँ। Hello wifey, good morning, how are you?
Good morning. Good.
खाना पकाउँदै हो, छोरो स्कुल जान्छ है, उसको स्कुल लागिरहेको छ के अरे।
Mm, mm,
श्रीमती ठ्याक्क बिहान उठेर बिचरा व्यस्त छ, भ्याइ नभ्याइछ मेरो श्रीमतीलाई होइन।
mm.
खाना त्यस्तै हो, टेक केयर गर्नु पऱ्यो उसले हामीलाई। सो साथीहरू, अब म यहाँबाट कार्यालय निस्किन्छु, आज ड्युटी छ, त्यही भएर चाहिँ बाहिरको माहौल चाहिँ यो त चिसो छ कि यहाँ त आउनेमा चाहिँ अलिअलि उभाउँदैछ। माहौल चिसो भएपछि अलिकति रगत जाम भएर होला नि त धेरै कुराहरू त्यो ठ्याक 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 नहुने होइन। सो अब म कार्यालय जान्छु, के कस्तो हुन्छ तपाईँहरूलाई म बिचको केही होइन आफ्ना टाइमहरू पक्कै पनि म तपाईँहरूलाई यहाँ इन्क्लुड गरिरहेकै हुन्छु। भिडियो हेरेर सपोर्ट गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। WT एकदमै कम छ साथीहरू, एकदम धेरैभन्दा धेरै भिडियोहरू हेरेर सपोर्ट गर्नुहुन म हृदयबाट अनुरोध पनि गर्न चाहन्छु तपाईँहरूलाई। खै त तपाईँहरूको सपोर्ट चाहियो कि एकदमै अड्कियो पोखरी लोकल केटोको च्यानल बिचमा गएर अड्किरहेको छ। सो that मैले तपाईँहरूलाई फेरि लाइक सेयर कमेन्ट्स गर्नको लागि अनुरोध गरेँ साथीहरू। फेरि भेटौँला यात्रामा साथीहरू है। यहाँको धन्दीमै धन्दी बढाल्दै हुनुहुन्छ क्या यहाँ है बनेछ।
कस्तो फ्रिज हिजो अन गरेको थियो र पो
ए ल
भरे अभिषेक चिकोहरू आउँछ भन्दैछ।
हिजो टिकन सरले भन्दै हुनुहुन्थ्यो बेलुका आउँछु भनेर भन्दै हुनुहुन्छ।
ए
अनि आएपछि फिडब्याक गर्नुहुन्छ कि फिडब्याक पनि तैँले सुन्नुपर्छ।
तिन चारजना आउँछ होला।
टिकन सरले फिडब्याक गर्नुहुन्छ तँलाई, पहिला खाएर फिडब्याक गर्नु नि सर भनेर पठाएको छु कि हिजो। एडभाइसमा परिवर्तन गर्ने केही छैन, केही सोचे छैन कि ठिकै छ भान्साघर, केही परिवर्तन गर्नुपर्ने त्यस्तो केही त देखिएको छैन नि।
त्यहाँ ऊ छ, क्याटेगोरी गर्नुपर्छ,
ए क्याटेगोरी गरेर एउटा टेबल जस्तो आएको थियो कि त्यहाँ, त्यो भैयाकोमा तँलाई टेबल चाहिने टाँसी त आएन यार।
टाँसीहरू जस्तो चाहिने रहेछ क्या।
टेबल हो कि टेबल त आएको छ, टाँसी चाहिँ ल धन्जीले यो ट्याक्क बनाउनु भएर चाहिँ यहाँ ट्याक्क होइन।
बिहान बसेको तिनीहरू ग्रुप आएको थियो, फेरि अर्को ग्रुप आएको थियो, फेरि
नयाँ पानी छैन अब। को आहा
15जना खाने भनेर आएको भन्दै थियो, अनि पठाइदियो हुन्न भनेर।
खै
उनीहरू त स्टेक खानु पाउँछ भनेर आएको रहेछ कि।
के भनेर स्पोर्टमै अर्डर बिना नै पाक्छ भनेर होला। अब त्यस्तो त कहाँ हुन्छ र हाम्रो पनि फेरि यहाँ अहिले सबै अर्डर गरेर अनि सबै तयारी गरेर अनि त्यसरी हो के अरे। ल साथीहरूले चाहिँ त्यसरी नै बुझ्नु पऱ्यो, किनकि अब आउनु चाहिँ केही समय अगाडि चाहिँ इन्फर्मेसन दिनुपर्ने हुन्छ एमजीलाई, अनि तपाईँहरूको खानाको तयारीहरू हुन्छ, बनेर चाहिँ बस्दैन यहाँ, किनकि अब स्पोटमा आएर खाम्ला भनेर भन्दा पनि तपाईँहरूले यसो
खेर जान्छ क्या, खेर गयो भने त झुर हुन्छ नि।
त्यो त झुर हुन्छ नि त। जस कति कति घन्टा अगाडि खबर गर्नु पऱ्यो तँलाई?
एक घन्टा
एक घन्टा अगाडि चाहिँ खबर गर्नु पऱ्यो क्या तपाईँहरूले चाहिँ।
मासु खोज्न जानु पऱ्यो, तरकारी खोज्न जानु पऱ्यो, उनीहरूको
सबै उनीहरूको हो नि त।
के डिमान्ड गर्छ। मासु दोकान फेरि बन्द भएर बिहान यार
किन
त्यहाँ बन्द छ नि त, खोज्न गएको फेरि फ्रेस मासु छैन भने त्यहाँ फेरि फ्रेस मासु छैन भने त्यहाँ फेरि फेरि उता गयो, फेरि उता फेरि सटर बन्द, मान्छे छैन फेरि।
के रहेछ र आज, के रहेछ र आज? ए तैँले फेरि फ्रेस मासु पकाउँछस् फेरि।
यहाँ आएको त घ्याम्पे के घ्याम्पे स्कुटर लिएर दाँत देखाउन आएको भन्दै थियो, त्यसकै स्कुटर लिएर हिँड्दै जाने, स्कुटर लिँदै हिँडेको त यहाँ रहेछ कि।
अशोक ह्याम्पे डेन्टल। ए
यहाँ फेरि आफ्नै फार्म छ कि यिनीहरूको फार्म रहेछ, अनि हाल्यो, हालेको त बासी मासु जस्तो हाल्यो, काट्दा काट्दै हाल्यो भनेर सुँगे।
ए अँ
अनि के यो होटलमा गर्ने हो भनेको त सुतिरहेको थियो त्यो अर्को, उठेर फेरि फ्रेस मासु दिएर पठायो क्या।
अँ यामा त्यहीँधरि किचलो गर्न खोज्यो होइन मान्छे।
त्यस्तो हुन्छ। टन्नै छ नि यहाँ मासु फ्रेस खुलाउने, लिएर राख्नु पर्दैन कि।
अँ त्यो त हो।
अब बङ्गुरकै हेर्न तैँले यहाँ एउटा दुईवटा तिनवटा चारवटा, चारवटा त यहीँ छ।
तिनवटा उता छेउमा। अँ फ्रेस छ यहाँ।
भैँसीको दुईवटा, कुखुराको चाहिँ गनेर साध्य छैन।
अँ साध्यै छैन यहाँ त। हो सबै फ्रेसै छ क्या है। त्यो रामबजारमा चाहिँ मासुको समस्या छैन।
छैन।
यहाँ चाहिँ कस्तो भने मासुको गट पनि हो।
8 बजे पछि चाहिँ फेरि पाउँदैन, त्यही भएर 8 बजे टाइम राखेको हो कि।
ए लास्ट 8 बजे चाहिँ हो होइन? त्यो चाहिँ हो।
किनकि यिनीहरूले 8 बजे बन्द गर्छ कि दोकान।
अँ फ्रेस मासुको दोकानै बन्द हुन्छ।
तरकारी मासु दोकान यिनीहरूले 8 बजे बन्द गर्छ कि।
अँ हो, त्यसले गर्दा पनि हामीले चाहिँ 8 बजे अगाडि नै भन्नुपर्ने हुन्छ होइन?
सफा त गरेको गरे, पकाएको पकाइ, सफा गरेको गरे,
अँ अनि त्यो तिन चारजनाको काम एउटाले हानिदिएर कहाँ हुन्छ त नि मुला। अनि ज्या
जिम सिम जानै परेन।
हो र
आज त भात नि खाएन, भोलि नि होइन घटेर सक्छ त।
घटेछ घटेछ। ए आमा के हुन्छ त्यो, जिमै गर्नु पर्दैन भन्छ त, त्यस्तो त नहोला।
अलराउन्डर गर्नुपर्छ कि फेरि, भित्र नि हो, फेरि भित्र नि पकाएर खुवाएर पठाउनु पर्छ छोरीलाई होइन।
अँ
ऊ कुकुरलाई छैन अहिले, फेरि कुकुरलाई फेरि उता मासु लिन जानु भ्याएको छैन, कलेजो लिएर ऊ पकाइदिएको दियो कि दिएन के
टफै भन्छ। छैन छैन हो। ए अहिले बेला नि त।
तर भोकै छ तिनीहरू।
अँ काम गरेपछि त्यस्तै हो क्या जिममा।
अरू ठाउँमा जाने अब छुट्टी सुट्टी पनि छैन होइन।
अब त छुट्दैन, तेरो त 365 दिनै प्याक भइस् त अब।
बेलुका आऊ अनि कामदार आयो भने त पाउँछ नि त, रेसिपी बनाइदियो ठ्याक्कै ठ्याक्कै यति भन्यो।
अँ यताउति निस्किन पाइयो नि। अँ अँ
तर एउटा भयो भने चाहिँ सजिलो हुन्छ क्या,
धेरै सजिलो हुन्छ नि एउटा भयो भने।
15-20 जना एकैचोटि आइ नि सकिन्छ कि,
अँ सकिन्छ ढ्याक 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 गर्न।
भाँडाकुँडा पनि छ। भोलि आउँछु भनेको क्या त्यो भाइ, हेरौँ यहीँ लोपेट राखिदिन्छु, यहीँ सुत्ने बनाइदिन्छु
अँ अँ त्यही गरे हुन्छ।
होइन।
अँ उतैतिरको रहेछ भाइ चाहिँ फेरि, त्यतैतिरको रहेछ, लेखनाथतिरको।
लेखनाथको रहेछ भाइ, विलिङ देखायो क्या त्यसले, विलिङ काम गरेर आइज भन्नुभन्दा काम खोज्दै आएकोलाई ठिक हुन्छ क्या।
आउन जान त गाह्रो हुन्छ। ए त्यो त धेरै राम्रो हुन्छ नि।
तर यो लाइनमा चाहिँ काम गर्ने मान्छे नपाउँदो रहेछ किचनमा चाहिँ,
ए किचनको अँ मान्छेले के
गाह्रो रहेछ।
के हो थाहा छैन यसको रिजन चाहिँ, तर अलिक कमै पाइन्छ कि
महिना 2-3 महिनादेखि होला खोजेको यार,
अहिलेसम्म पाएको छैन होइन?
नाम निशान छैन यार।
त्यही भनेको न
पोसो सुरु दिनमा छिमो र लोप्साङ आएर गरिदियो।
हेल्प गऱ्यो। अँ
लोप्साङ त आइरहेको छ, हिजो नि आएको थियो।
हिजो नै त्यो अब्जर्भेसनमा त आउनु पऱ्यो नि लोप्साङ।
केही गर्नु पऱ्यो जानेन भने च्याट्ट त्यहाँ बनाएर अनि त्यसले नि खान्छ, मैले नि खान्छु, हामीले नि खान्छ।
अँ अँ सामान बन्यो अनि त्यो पनि राम्रो हो। लोप्साङ आउनु पऱ्यो, टाइम टाइममा आएर अब्जर्भेसन गरिदिनु पऱ्यो यताउति।
आउँछ लोप्साङ त।
अँ आउनु पऱ्यो नि। विशाल हेलो, ल विशाल ह्याङआउट भइरहेछ के अरे होइन? जे भए पनि रमाइलो भइरहेछ नि त होइन न्यु प्रोग्राममा।
आज त पुरा डढेको भात खाएको, डढेको भात खाएको।
के अरे माम्री भएको तँलाई त मनपर्छ के अरे विशाल, विशाललाई डढेको खुवाइछ।
भातै पुगेन अनि च्याउचो पकाएर खाएको।
कहाँ त्यस्तो हुन्छ यार, कस्तो झ्याप्प सिटी हानेर खाइहाल्ने हो नि यार।
होस्, भात नखाएको पनि ठिकै हो नि त मलाई त।
तँलाई ठिक हो के अरे, अनि विशाललाई त भात खुवाउनु पऱ्यो नि, कहाँ हुन्छ हो।
Deep fry rice
Deep fry, deep fry rice.
यहाँ तल क्या।
के मोमो? कहाँ मोमो हालेको हुन्छ?
दुई थरीको हुने रहेछ कि।
अँ हाम्रो के हो त यहाँ?
यहाँ मसला नहालेको, मसला हालेको ल्याइदियो भन्नु पर्ला जस्तो लाग्यो, खल्लो भयो भन्दैछ।
अँ होइन, ए मिठो छ मोमो त।
चिकन बफ्तो बफ्तो मिठो छ चिकन।
ए चिकन चाहिँ बहुत मिठो छ कि, अस्ति खाएको मिठो छ। अलि टाँसिँदो रहेछ कि के भएको, टाँसिँदो रहेछ अलिकति।
तैँले घरबाट उयो गरेको
अँ तेल हामीले भाँडामा लगाइएन त्यो
तेल लाउनु पर्दैन क्या, त्यो एउटा प्लास्टिक लगायो भने।
होइन के, भाँडा पकाउने बेलामा के
ए
एकअर्कामा टाँसियो कि भनेको क्या मोमो।
ए अलिक छुट्टै छुट्टै राख्नुपर्छ नि त।
त्यो त हटिन्जेल राख्ने हो कि छुट्टै छुट्टै राख्ने हो र। घर लगाउ सबै टाँसियो कि होइन विशाल, भन्नु पऱ्यो नि फिडब्याक त होइन।
हो नि त।
त्यही फिडब्याक भनेको तँलाई सब भाँडामा र हामीले तेल नलाइएन, एउटा कुरो गल्ती त्यो गरियो, त्यो भएर अब तेल नलासी अब तेल लगाइएन क्या त्यो भाँडामा यसरी, अनि मोमोहरू पनि जोडियो, त्यसले गरेर चाहिँ टाँसियो होला भनेको। सब झुर्ना झुर्ना भएको कि पुरा के बुझ न तिमीले, मासु एकातिर होइन पुरा के मकै एकातिर, फेरि तलको पार्ट तलै टाँसिएछ कि फेरि तिनवटा अवस्थामा क्या एउटै मोमो कि होइन, कस्तो भयो होला।
सानो यस्तो त्यो तिनवटा स्ट्यान्ड भएको सानो त्यो उयस लिएर हिँड्न, यस्तो यस्तो ट्राइपोड के
अँ हो गुड हुन्छ होइन। हात पनि फ्याट फ्याट भइरहेछ, खासै हात ठिक छ विशाल, ठिक छ नि त होइन? प्रोसेस त मोमेन्टहरू त होइन फास्ट फास्ट भइरहेछ नि।
उसले भनेर भूत चढाइदिएर यसलाई है।
हो नि होइन, भूत चढेर यस्तो भइसक्यो।
ए भूत पनि लास्टै के होइन यो कुन चाहिँले भन्नु
ल है साथी, इन्सपिरेसन। उसको युट्युब त मेरो भन्दा पनि राम्रो छ, उसले त केही गर्दैन। धन्दाको त उसको त अझ राम्रो छ नि त होइन।
यहीँको फोटो खिच्न भिडियो बनाउनु त भ्याएको छैन यहाँ।
अब टायर भएको बेला कताबाट बनाउनु,
अब बेलाउती गर्दा अब सेलाइहाल्छ त्यहाँ, ऊ त खाएर आएको हुन्छ, एकछिन पक भनेर पनि हुन्न,
त्यो पनि हो। हुन्न हुन्न, तातो त हुनु पऱ्यो नि। त्यही हो अब काम होइन, किचनको काम त्यस्तै सबै हामी सबैलाई थाहा छ। हामीले केटी मान्छेलाई भन्छ खास किचनको काम कति टफ हुन्छ क्या, कपडा धुने, सरसफाइ गर्ने होइन, बुढीहरूले कस्तो गर्छ नि त।
डेन्जर हुन्छ।
त्यो भएर मैले केही पनि भन्दिनँ कि विशाल, त्यो भएर होइन। यहाँ हामीले देखिन्छ नि त लाइभ। अहिले त यो आफैले झन् फिल गर्यो। बिहान तिम्रो चाहिँ 7 बजे उठेर बनाउनु पर्छ विकास, विशाल हेर होइन। म 9 बजे अफिस छोरीलाई होइन निकालिदिनु पऱ्यो खाना, अनि फेरि कपडा धुनु पऱ्यो हामी दुइटाको, उसको घर पुस्नु पऱ्यो, टफ छ नि काम।
दुई तिनजना चार पाँचजनाको त केही नै होइन क्या,
दुई चारजनाको त केही होइन क्या, तर डेली बेसमा यार एउटै रिदममा कपडा
केही होइन, केही होइन। त्यो डेली बेसमा त्यो लाइफ कम छैन त नि, त्यो एक हप्तासम्म भाँडा नधोइकन बस्छ,
केही होइन, लाइफ टर्म्स त हो होइन, कामै होइन भन्न त मिलेन नि त यार। कस्तो रहेछ यार,
त्यो त लङ लाइफ जब हो त, अनि कस्तो होला।
टफ त टफै हुँदो रहेछ नि त भन्न खोजेको कस्तो ल, 50% त किन नहोस्।
नगर्ने बानी नहो र।
होइन जे भए पनि उनीहरूले गरिरहेको छ कि।
बुढी त बुढीले बुढी छ, बुढीले गर्छ कि भनेर हो एक्सपेक्टेसन राखेर बुढी छ अरे भने कोही नै भएन भने बल्ल अनि फिलै हुन्न क्या।
त्यो त हो होइन, तर आफ्नो ड्युटी हुन्छ नि त।
ऊ बत्ती आयो,
आयो आयो ल बत्ती ल,
अब पानी सब बाटोमा हानिदिने अब।
ल धनजीकोमा बत्ती आयो। अब धनजी व्यस्त हुनुभयो, अब म पनि यहाँबाट निस्किन्छु साथी। यो बाटो थियो, अब के कस्तो हुन्छ फेरि भेटौँला है साथीहरू। म माछा तिम्रो माछा बकुलाले खाइदियो कि के हो भनेको के। हामी फाइनली आनन्दको फार्ममा। के हो रे आनन्द?
एक हातको हिलो छ, त्यो पुरै हिलो छैन।
ए माछा सबै सफा गर्दो रहेछ नि यहाँ।
टाँसिएर बस्छ कि
ए यस्तो भएको छ है, सबै राम्रो भएको छ। ल माछाको खोर सफा तत्करमा आइतबार रित्ताइन्छ होइन।
आइतबार यिनीहरू यो दुइटा खाली बनाउनु भने त्यो तिनवटा सोमबार खाली हुन्छ।
तिनवटा हो यहाँ नै सुकाइएको रहेछ कि ठ्याक्कै। माछा झिक्ने तत्करमा चाहिँ आनन्द जुटिरहेछन्। ल यो त सिमेन्टेड रहेछ। माछा त खोइ एउटा सबैभित्र लुकेर बसेछन् क्या माछा। तिमीलाई त यसो माछा लुकेर बस्यो यहाँ।
टाँसिएर बस्छ नि।
चिसोमा है खासै। ल
अहिले सुरु त टन्नै छ दाइ भन्थ्यो
माछा
छ यहाँ त 5 भोलेर हालेको गाछको त ठुलो भयो, ठिकै भयो होला, यत्रो यत्रो भयो होला बुढिङको त्यत्रो।
त्यति भयो त भयो, टाइम त होइन। चिसोले पनि बढेन होला क्या है।
माछा चाहिँ ठुलो त भएन यहाँ अहिलेको टाइममा, नत्र सबै सानै छन् कि।
ठुलो भयो होला त्यो चाहिँ। यत्रो। ल साथीहरू, आजको भिडियो चाहिँ यति नै हुन्छ होला, किनकि म धनजीकोमा एकैछिन छिरेँ। धनजीको अलिकति गुनासोहरू मैले यो भिडियोमा समेटेको छु। I hope यहाँलाई यो भिडियो मनपर्छ भन्ने आशा लिएको पनि छु र अझ लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुलिदिनु होला भन्दै तपाईँलाई अर्को भिडियोमा भेट्ने बाचाको साथ प्रोफेट लोकल केटो बिदा हुन चाहन्छु साथीहरू। धन्यवाद।